आजको हामी गोरखापत्रमा प्रकाशित अब्जेक्टिभ क्वेसनहरू यसमा जीके अनि जीके को क्वेसनहरू हेरौँ के के छ त हैन। जस्तै प्रश्न नम्बर 1 मा भनेको छ, प्रश्न नम्बर 1 मा संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? यो चाहिँ ललितपुर महानगरपालिका हो यसको उत्तर हैन। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा चाहिँ ललितपुर महानगरलाई सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषणा गरेको हो। 2004 देखि चाहिँ युनेस्कोले युनेस्को सृजनात्मक सहरको सञ्जाल कार्यक्रम सुरु गरेको र यस कार्यक्रम अन्तर्गत हालसम्म विश्वका 100 देशका 408वटा सहरले विभिन्न विधामा सो सञ्जालको सदस्यता प्राप्त गरेका छन्। यसअघि विश्व कला परिषदबाट ललितपुर महानगर 35औं कला नगरीको रूपमा सूचीकृत भएको थियो। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? आइजिपीलाई भर्खर नयाँ आइजिपी नियुक्त गरेको छ। उहाँको नाम हो दानबहादुर कार्की है। नयाँ आइजिपीको नाम हो दानबहादुर कार्की र कहिले नियुक्त गर्यो भने 2082 कार्तिक 24 गतेमा, कार्तिक 24 मा बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो र कार्कीले कार्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्ने भए 24 गते चाहिँ नियुक्त भएको हो। त्यस्तै नवनियुक्त महानिर्देशक कार्की 2082 वैशाख 15 मा डिआइजीबाट एआइजीमा बढुवा भएको थियो है त। त्यस्तै 3 नम्बरमा भनेको छ, भारत र अमेरिका बीच 10 वर्षे रक्षा सम्झौता कहिले हस्ताक्षर भयो? भारत र अमेरिका बीच 10 वर्ष एउटा रक्षा सम्झौता भयो, कहिले भयो भने सन् 2025 को अक्टोबर 31 तारिकका दिन चाहिँ भारत र अमेरिका बीच सम्झौता। भारतको रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हगेसद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको हो। त्यस्तै प्रश्न नम्बर 4 मा छ, 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो त? 2025 को 13औं आइसिसी महिला एक दिवसीय भनेको ओडिआई क्रिकेटको विश्वकप जित्ने कुन हो भने भारत हो हैन। उपविजेता को हो त? दक्षिण अफ्रिका उपविजेता हो। संस्करण 13औं संस्करण हो है यो चाहिँ विश्वकपको महिला ओडिआईको 13औं संस्करण हो। भारत र आयोजक राष्ट्र भारत र श्रीलङ्कामा भएको थियो र 25 सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म चलेको सहभागी टोली 8वटा अनि उद्घाटन खेल भारत र श्रीलङ्काको भएको थियो। भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको र सन् 1973 मा पहिलो पटक महिला विश्वकप आयोजना भएको थियो। हालसम्म महिला एक दिवसीय विश्वकप क्रिकेट विश्वकप विजेता को छन् त भने अब अन्तिमतिरको हेरौँ, अगाडिको त आउँदैन। 2022 को चाहिँ अस्ट्रेलिया हो। अस्ट्रेलिया र इङ्ल्यान्ड चाहिँ फाइनलमा थिए। अनि 2025 मा चाहिँ भारत विजेता भयो। अनि दक्षिण अफ्रिका चाहिँ 2000 के थियो त उपविजेता भयो है। दक्षिण अफ्रिका चाहिँ उपविजेता भयो। त्यस्तै प्रश्न नम्बर 5 मा छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको थियो? यो चाहिँ बेलेम ब्राजिलमा चाहिँ सन् 2025 नोभेम्बर 10 र 21 मा बेलेम ब्राजिलमा भएको छ। कोप 30 मा कृषि तथा पशुपन्छी विकास मन्त्री मदन प्रसाद परियारको नेतृत्वमा नेपालको सहभागिता जनाएको थियो। अब कोप 31 चाहिँ कहाँ हुँदैछ भने अस्ट्रेलियामा हुँदैछ है। कोप 31 चाहिँ, कोप 30 चाहिँ बेलम ब्राजिलमा सन् 2025 नोभेम्बर 10 देखि 31 मा भएको थियो कोप 30 मा है। नेपालबाट को गएका थिए त? मदन प्रसाद परियारको नेतृत्वमा कृषि तथा पशुपन्छी विकास मन्त्री। त्यस्तै प्रश्न नम्बर 6, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो? यो चाहिँ 2082 फागुन 1 देखि 7 कर्णाली प्रदेशमा हुने भनिएको छ 10औं राष्ट्रिय खेलकुद है। त्यस्तै राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19मा बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 सम्म गर्ने निर्णय गरेको हो। त्यस्तै प्रश्न नम्बर 7, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2082 असोज 30 गते। 2082 साल असोज 30 गते 92 वर्षको उमेरमा चाहिँ निधन भएको हो सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको है।
त्यस्तै 8 नम्बरमा छ थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौता कहिले हस्ताक्षर भयो? सन् 2025 अक्टोबर 26मा चाहिँ उहाँहरूको सम्झौता भयो। अक्टोबर 26 है, 25 को अक्टोबर 26मा, 25-26 भनेर याद गर्दा हुन्छ। त्यस्तै सम्झौता अनुसार थाइल्यान्डले कम्बोडियाका कैदीलाई मुक्त गर्ने तथा कम्बोडियाले पहिलो चरणमा आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्ने जनाएको छ। थाइल्यान्ड र कम्बोडिया बीच गत जुलाईमा 5 दिनसम्म भीषण लडाईँ भएको थियो, जसमा दर्जनौं व्यक्तिको मृत्यु हुनका साथै लाखौं विस्थापित भएका थिए। त्यस्तै विश्व दृष्टि दिवस कहिले मनाइन्छ भनेको चाहिँ अक्टोबर महिनाको दोस्रो बिहिबार, अक्टोबर महिनाको दोस्रो बिहिबारमा चाहिँ विश्व दृष्टि दिवस मनाइन्छ। सन् 2025 को नारा चाहिँ आँखालाई माया गरौँ भन्ने छ है। आँखालाई माया गरौँ, अक्टोबरको दोस्रो बिहिबारमा आँखालाई माया गरौँ भन्ने छ। र अर्को चाहिँ हामी क्वेसनमा जाउँ यहाँ। अब क्वेसन नम्बर चाहिँ हाम्रो यता रहेको छ, क्वेसन नम्बर 11। क्वेसन नम्बर 10 मा के भनेको छ भने सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो भने किर्गिस्तानले जितेको हो। उपविजेता चाहिँ नेपाल भयो। आयोजक चाहिँ श्रीलङ्का हो होइन। सन् 2025 नोभेम्बर 4 र 9 मा भएको थियो। सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिलाको चाहिँ उपविजेता नेपाल हो, तर विजेता चाहिँ किर्गिस्तान हो है। त्यस्तै 11 नम्बरमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकता घोषणा कहिले भयो त 82 कार्तिक 19 गते भयो। काठमाडौँको भृकुटी मण्डपमा कार्तिक 19 गते 9 बुँदे प्रस्ताव पारित गर्दै एकता घोषणा गरिएको। त्यस्तै पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी, संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व माओवादी केन्द्र अध्यक्ष, सहसंयोजक माधव कुमार नेपाल अनि चुनाव चिन्ह 5 कुने तारा। त्यस्तै 12 नम्बर प्रश्नमा चाहिँ नेपालले biodiversity beyond national jurisdiction BBNJ सम्बन्धी सम्झौता कहिले हस्ताक्षर गरेको हो भनेको चाहिँ असोज 3 गते सन् 2023 सेप्टेम्बर 20 मा, 2080 सालको असोज 3 गते र 2023 को सेप्टेम्बर 20 है, 80 सालको असोज 3 मा चाहिँ नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन्सको चाहिँ के त सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको। त्यस्तै दुधकोशी जलसायुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको सही उत्तर हो 670 मेगावाट रहेको छ है। दुधकोशी जलसायुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 670 मेगावाट। त्यस्तै 14 नम्बरमा छ राष्ट्र प्रराष्ट्र नामक कृतिका सर्जक हुन् डाक्टर भेषबहादुर थापा। राष्ट्र प्रराष्ट्र नामक कृतिका सर्जक हुन् डाक्टर भेषबहादुर थापा। त्यस्तै 15मा छ अनसोसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा हुन् डाक्टर तुलसी आचार्य, कृषि स्वप्नभूमि। उन अनेसास डायस्पोराबाट वाङ्मय पुरस्कार 25बाट सम्मानित हुने व्यक्ति हुन् डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार रोशन थापा निरव, कृति सन्तासको 60 दिन होइन, अनेसासको सर्वोत्कृष्ट पुस्तक पुरस्कार होइन। अनेसास नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार भनेको शशिराम कार्की, कृति रुकुमका लोककथा। त्यस्तै डायस्पोरा वाङ्मय पुरस्कार डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। निबन्ध यात्रा पुरस्कार मोमिला, निबन्ध सङ्ग्रह प्रश्नहरू बाँकी छन्। सांस्कृतिक अध्ययन विधाको पुरस्कार भनेको डाक्टर दुर्गाबहादुर घरती। अनेसास राष्ट्रकवि डायस्पोरा काव्य पुरस्कार कवि जगन्नाथ पौडेल, कृति बग्दा बग्दै। अनेसास राष्ट्रकवि काव्य पुरस्कार कृष्णु छेत्री, कृति पसिनाको क्यानभास। उत्कृष्ट कथा पुरस्कार कृष्ण कुसुम, कथा सङ्ग्रह पासो धुन। उत्कृष्ट उपन्यास पुरस्कार अखण्ड भण्डारी, उपन्यास बोरा। अनेसास गीत गजल पुरस्कार लक्ष्मण सिटौला अनि गीति सङ्ग्रह धरतीको ध्वनि। अनेसास बाल साहित्य पुरस्कार विमला निरौला, कृति यात्रामा देश। सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? 82 सालको माघ 11 गते चाहिँ राष्ट्रिय सभाको निर्वाचनको लागि। फागुन 20 गते राष्ट्रिय सभाको 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको हुनाले पदावधि समाप्त भई रिक्त हुन आउने सदस्य पदको निर्वाचनको मिति सो पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन हुने गरी मिति तोक्नुपर्ने प्रावधान रहेको छ। त्यही भएर हाम्रो आगामी 2082 माघ 11 गते चाहिँ राष्ट्रिय सभाको छ र फागुन 21 मा के को छ त हाम्रो प्रतिनिधि सभाको चुनाव।
तोकिएको छ है। त्यस प्रश्न नम्बर 17 मा छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ भने यसको सही उत्तर हो 151 जना प्रति 1 लाखमा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालको मातृ मृत्युदर रहेको छ। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश चाहिँ के हो त? बागमती हो। त्यस्तै 18मा चाहिँ मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिले कार्यान्वयनमा आएको हो? 2080 सालको वैशाख 20 गतेबाट चाहिँ मिटर ब्याजलाई चाहिँ फौजदारी अपराधको रूपमा चाहिँ कानुन लागेको है। त्यस्तै 19मा चाहिँ तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ भने दोलखामा चाहिँ तामाङ मिनी सङ्ग्रहालयको निर्माण गरिएको छ। त्यस्तै 20मा छ, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? यो चाहिँ 2082 कार्तिक 15 गते कहाँ भयो त? हेटौँडामा सम्पन्न भयो। आर्थिक मामिला तथा योजना मन्त्री सातै प्रदेशको के भयो? सम्मेलन। सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र जारी गरेको हो। ल, आजको प्रश्नहरूमा चाहिँ यति नै 20वटा प्रश्नहरू समावेश गरेको छ। Thank you so much.